हेलो साथी हो, गुड मर्निङ। अहिले म छु यहाँ हिजोको यहाँ मेट्रो स्टेसनको यहीँनिर छेउमै सुति गयौँ होइन हामी। कहाँनिर सुत्यौँ भन्दाखेरि मेट्रोको मुनि सुत्यौँ। मेट्रोको छेउमा एउटा रुख थियो, रुखको मुनि सुतिहाल्यौँ। यहाँदेखि अगाडि रातभरि सुतिहाल्यौँ। राति एकदम ठन्डा थियो यहाँनिर, बेङ्गलोरको मौसम एकदम जाडो थियो। बिहान उठेर आगो बालेर एकछिन आगो पनि ताप्यौँ। अनि अहिले भर्खरै चिया सा खाएर साथी पनि अर्को रुट गयो, म पनि अर्को रुट। आजदेखि अर्को अर्को भयो, आजदेखि एक्लै, आजदेखि झन् मजा आउँछ, किनकि एक्लै एक्लै झन् साह्रो, जति साह्रो त्यति राम्रो लाग्छ होइन। त फिलहाल अहिले चिया सिया खाएर अब निक्लेको। बिहानदेखि दुईचोटि भयो चिया खाएको। चिया खाएको अहिले चिया खाएको मतलब चाहिँ किन भन्दाखेरि अहिले यहाँनिर फोन चार्ज गर्नु थियो। अनि फोन चार्ज गर्नुको लागि 50 रुपियाँको चिया सिया काटी साटी गर्दाखेरि 50 रुपियाँ गयो सबै खाँदा ओर्दा होइन। मैले करिब आधा घन्टा चार्ज गरेँ, मेरो चार्ज कम्प्लिट भयो नाइन। किनकि म्याप हेर्नुपर्ने चाहिँ यहाँ सिटीमा छ, सिटीबाट बाहिर निक्लिनु मेन रोड समात्नुको लागि बहुत बहुत साह्रो छ। जहाँ जतातताबाट जानु दिन्न, बाटो त बहुत छ तर छिर्नु दिन्न, टोलबाट छिर्नु दिन्न। यहाँदेखि नि छेउमा एउटा टोल थियो सर्टकट रोड, त्यहाँ पनि टोलबाट छिर्नु दिएन, हिजो पनि छिर्नु दिएन, टोलहरूबाट छिर्नु दिँदैन फट्टै। त्यो भएर अलिक साह्रो छ बाटो मेन रोड खोज्नुको लागि। अब गोवा रुट पक्रिनुको लागि मलाई कमसेकम आज लाग्छ, आज 11-12 बजी लाग्छ, बज्छ होला। अहिले करिब भयो तपाईँको 8। अब पिक टाइम हो यतिखेर, झन् अफिस टाइम हो, गाडीहरू झन् ट्राफिक होला। हिजो बेलुका जस्तो 5 बजीमा लागेको थियो, 5 बजीदेखि त्यस्तै अब 8 बजीदेखि लाग्छ, सुरु हुन्छ यहाँनिर। अब ड्युटीको टाइम हो, सबै अफिसको टाइम हो, मान्छेहरू गइरहेको छ, ढिलो हुन्छ। अब म मेरो साइकल त अब रेडी भइहाल्यो होइन। अहिले फिलहाल चाहिँ म मेट्रोको मुनि, यो मेट्रोको स्टेसनको मुनि। अनि अब निक्लेको सिटीतिर, बेङ्गलोर सिटीमा नपुगे मेरो रुट पाइँदैन, मैले पक्का थाहा पाएँ। त्यही भएर म बेङ्गलोर रुटतिर हिँडेको। त साथी हो, हिजो मैले रेकर्डहरू गर्नु पाइनँ, कसरी खाएँ के खाएँ होइन, केही खाइनँ हिजो, भोकै पेट सुतेको, किनकि यतातिर केही दोकान सोकान थिएन। 9 बजिसकेको थियो रातिको। अलिक सिटीदेखि बाहिर, मेट्रोदेखि अलिक बाहिर गएर एकदम अलिक जङ्गल जस्तो जग्गामा गएर सुतेको, किनकि डिस्टर्ब गर्दैन मान्छेहरूले। यस्तो सिटीमा बस्छ भने मान्छे मात्ने मान्छेहरू आउँछ, भिख माग्नेहरू आउँछ, डिस्टर्ब गरिरहेको छ। त्यो हुनाले अलिक बाहिर गएर सुतेको थियौँ। त्यसले सुतेर अहिले बिहान निक्लेर अब हिँडेको। त्यो साथी हो, आजदेखि अब कर्नाटका एडभेन्चर सुरु हुन्छ होइन। आजदेखि के हो कस्तो हो तपाईँहरूलाई म अपडेट दिँदै गर्छु, हेर्दै गर्नुहोस् मेरो भिडियो। कतैबाट पनि छिर्नु दिन्न यार। हिजो पनि एउटामा दुईवटा गेट भइसक्यो छिर्नु नदिएको, हिजो दुईवटामा दिएन, आज यहाँबाट पनि छिर्नु दिएको छैन, कतैबाट पनि मेन हाइवेमा जानु दिँदैन, कताबाट जानु त अनि? के गर्दैछ यिनीहरूले चाहिँ? अनि यहाँबाट पनि जानु दिएको छैन, उताबाट पनि तुमकुर रुटबाट पनि जानु दिएको छैन। के गरेछ खोइ थाहा छैन यिनीहरूलाई, के रुट हो नाम पनि केही थाहा छैन, यहाँ लेखेको छैन होइन। यहाँनिर साइकल पनि जानु दिएको छैन, अटोहरू पनि छिर्नु दिएको छैन। अनि अब यहाँदेखि नगएर कुन बाटो जानु? यही मेन हाइवे देखाइरहेछ यिनीहरूले, यहीबाट छिर्नु दिएको छैन। अनि हिजो पनि यस्तै गर्यो, आज पनि यस्तै गर्यो, के हो थाहा छैन मलाई। थाहा मैसुर रोड चाहिँ यही हो, तर छिर्नु दिएको छैन यहाँनिर। हिजो पनि यस्तै भयो, उहाँ तुमकुरबाट मेन हाइवे छिर्नु दिएन। अनि अब यहाँ लोकल रुट भएर जानु भन्दैछ। अब लोकल रुट भएर कहिले हो हाइवे समात्नु? आज दिनभरि फेरि त्यतै टाइम वेस्ट हुन्छ। हेरौँ कस्तो के हुन्छ, किन छिर्नु दिन्न थाहा छैन होइन। कता सरकारी रुट, कता प्राइभेट रुट, कता स्पेसल रुट, कता के रुट जाट थाहा छैन हामीलाई होइन। हामी साइकल चलाउने मान्छे, चलाउनु मात्रै जानिन्छ, अरू बाँकी यिनीहरू थाहा छैन। यिनीहरूलाई हेर्नुपर्छ कस्तो के हो। यहाँको रुट म्याप पहिला क्लियर गर्नुपर्ने छ अलिकति, कस्तो के हो भन्ने कुराहरू। यहाँनिर एकदमै झ्याउ भइरहेछ। बेङ्गलोरबाट छिर्नु लागि 2 दिन लाग्यो भने त कहाँ भयो त नि? अहिले बेसी भनेको तामिलनाडु बोर्डरबाट 40 किलोमिटर यता पसेको छ। यहाँदेखि बेङ्गलोर छिर्नु साह्रो परिरहेको छ। बेङ्गलोरमा यस्तो बाटो छ, कुनै बाटो प्राइभेट अरे, कुनै बाटो यो अरे, कुनै बाटो त्यो अरे, के हो के हो खै यिनीहरूलाई थाहा छ, हामीलाई थाहा छैन। अब यहाँदेखि घुरेर जाने कस्तो के हुन्छ, फेरि कता पनि छिर्नु नदेला, के थाहा, हेरौँ। फिलहाल त मेरो साइकल यहीँ छ, यहाँबाट छिर्नु दिँदैन। साइकल यहीँ छ, साइकलबाट नामेको छैन, फाइदा छैन नामेर।
पानीहरू दिएको थियो मलाई त्यहाँनिर। पानी माग्नु गएको थिएँ, एक बोतल पानी माग्नु गएको थिएँ, यस्तो बोतल पाँचवटा दियो। फ्रीकै होला तिनीहरूले, भए पनि कम्पनी तर्फबाट फ्रीमै पाएको होला, त्यही दिएको थियो मलाई पाँचवटा बोतल। यता पनि राखेको छु, पुरा राखेको छु साइकलमा, यता झोलामा राखेको छु, यता राखेको छु। अब निक्लेको, यहाँबाट छिर्नु दिएन। यहाँ देख्नुभयो साथी हो, पैसाको कमाल, पैसाको कमाल यसलाई भन्छ होइन। यो रोड प्राइभेट रोड हो, कुनै एउटा मान्छेले किनेर बनाएको प्राइभेट रोड हो। साइकलमा ट्याक्सीवालाहरूलाई, अटोवालाहरूलाई जानु दिँदैन। यस्तो पैसाको कमाल यो हुन्छ क्या, पैसा हुनेहरूले यस्तो गर्छ। अब तिनीहरूले आफै बाटो बनाउँछन्, प्राइभेट मान्छेले, पैसा हुनेहरूले, बिजनेसम्यानहरूले बाटो बनाउँछन् अनि टोल ट्याक्स उयो गर्छन् अनि आफ्नो पैसा कमाउनेको जरिया सरकारले बेचिदिएको, अब बिजनेसम्यानले किन्छ अनि टोलहरू बनाउँछ, टोल सर्टकट रोड बनाउँछ, राम्रो रोड दिन्छ, राम्रो सर्भिस दिन्छ। अनि यसरी हामीलाई, हामी जस्तो फुटपाथीहरूलाई ठाउँ छैन यहाँनिर, साइकल छिर्नु ठाउँ छैन। अलिक दिनमा बाइक साइक पनि के थाहा, हिजोकोमा त झन् 10 बजीदेखि बाइक पनि छिर्नु नदिने त्यस्तो थियो। अहिले यो यस्तो, यो हो पैसाको कमाल, जता पनि पैसा नै रहेछ होइन ठुलो कुरो त। अब अहिले बाटो बेच्यो, अलिक दिनमा ट्रेन सबै बेचेर खतम हुन्छ। त्यहाँदेखि त हामी जस्तो फुटपाथीहरूलाई त ठाउँै हुन्न होइन हिँड्नुको लागि, कता जङ्गलबाट हिँड्नुपर्छ होला त्यस्तो लाग्दैछ भविष्यमा चाहिँ होइन। पैसा हुनेहरूले जहाँ पनि कभर गरिसकेछन् यसरी होइन। जस्तो कि अहिले यो टोलगेट देख्नुभयो तपाईँहरूले, यसरी म त किन छिर्नु दिएको छैन, किन छिर्नु दिएको छैन भनेको त यो सरकारी रुट होइन रहेछ नि त, मान्छेले किनेको रहेछ। नाम लिन्न म, नाम थाहा छ मलाई, नामसाम सोधेको थिएँ कसले किनेको भनेर। तिनीहरू पोलिटिक्सको मान्छेहरू होला, तिनीहरूलाई नामसाम लिएर काम छैन, तिनीहरूमा म जान्न होइन। यो टोलगेटमा छिर्नु दिएन, हिजोको पनि छिर्नु दिएन, सबै प्राइभेट रहेछ, प्राइभेट हुनुको लागि यस्तो गरेको रहेछ। ठिक छ, पैसाको कमाल देखिँदैछ, बेङ्गलोरमा पसेर पैसाको कमाल कस्तो रहेछ भन्ने कुराहरू देखिँदैछ, बुझिँदैछ। लाइफमा यस्तो चिजहरू एक्सपिरियन्स गरिँदैछ होइन। क्या दिन आ गया भाइ, के दिन देख्नु पऱ्यो, के दिन आयो अहिले, के दिन देख्नु पऱ्यो यसरी बाटो नै प्राइभेट। वाह, 6:30 बजीदेखि स्टार्ट गरेको होला, बाटै मात्रै खोजिरहनु परेछ। अहिले पनि यो मेट्रोको तल तल जाँदैछु। आज म बाटो ननिक्लाइसके केही खान्न होइन, 10 बज्न आँट लागिसक्यो। मेन रुट नपक्रिनेसम्म म केही खान्न, म वचन दिएको छु मैले। अब फिलहाल त सरकारी रुट खोज्ने तलासीमा छु। हेरौँ यहाँदेखि अगाडि 7 किलोमिटर पर लेफ्टमा पाउँछ भन्दैछ। त्यो हाइवे गभर्मेन्टकै अरे, गभर्मेन्टको हो भने त राम्रै हो, छिर्नु पाइन्छ। फेरि त्यो पनि प्राइभेट हो, टोल गेटहरू छ भने त फेरि त्यस्तै हो, हिजोको जस्तै हुन्छ। त ठिकै छ, फिलहाल जान्छु। त्यसको बादमा अहिले के हुन्छ होइन। यहाँनिर सबैजना सब, यहाँनिर एउटा गाडीहरू, एउटा मान्छेहरू सब कुनै खाली छैनन्, सबै आफ्नो आफ्नो काममा गइरहेछन्, आफ्नो आफ्नो दफ्तर हिँडिरहेछन् होइन, आफ्नो आफ्नो नोकरीमा गइरहेछन्, किनकि कमाउनु पर्ने छ, रोजगारी, पेट पाल्नु पर्ने छ होइन, सबै गइरहेछन्। एउटै मान्छे मात्रै यहाँनिर काम नभएको छ, तपाईँहरूसित बात गरिरहेछ, बुझ्नुभयो होला नि। काम छैन अब होइन, 2-3 महिनाको लागि यतिकै घुमाइ मात्रै छ। यही हो तपाईँहरूसित कुरो गरिराख्ने केटा, यही हो, काम नभएको चाहिँ है। पाइयो साथी हो, भर्खर हाइवे पाइयो होइन, अब डाइरेक्ट रोड पाइयो। यो हो यहाँनिर तुमकुर लेखिरहेको छ नि, तुमकुर हैदराबाद भनेर, यो यशवन्तपुर भनेर के लेखिरहेको छ नि, यो हो मेन हाइवे। यो हो, अब भेट्यो। एनएच कति हो थाहा छैन, NH 48 होला सायद, NH 48 होला। यो हो 44 खतम, 44 अर्कै थियो, 44 चाहिँ डाइरेक्ट रुट थियो, काश्मीर टु कन्याकुमारी रुट हो त्यो NH 44 direct route हो। त्यो रुट छोडेर म, किनकि म घुरेर गोवा भएर जाँदैछु होइन, गोवाको लागि निक्लेको, त्यही भएर यो तुमकुर रुट अहिले यसको नाम तुमकुरै आउँछ, त्यसको बादमा चाहिँ अहिले अर्को नाम हुन्छ, चेन्ज हुन्छ, देख्नुभएको होला होइन। अब छोडिदिने, यो रोड भेट्यो, अब शान्ति लाग्यो, अब खानासाना खाने हो, त्यसपछि तपाईँहरूसित कुरो गर्छु। त साथी हो, गुड नाइट भनौँ होला अब होइन, 9 बज्न आँटिसक्यो, अब सुत्नु आँटेको, मैले टेन्ट लगाइहालेँ।
किन टेन्ट लगाएको भन्दा पछि 3-4 दिन भइसक्यो होइन, कर्नाटका बोर्डर पाउँदा पाउँदा नै जाडो जाडो थियो, 2 दिन पुरा जाडोमा सुत्यो अनि त्यही भएर टेन्ट लगाएको थियो। अहिले 10 दिन त भयो होला करिब। साथीसितै थिएँ म, त्यो तेलङ्गानाको साथी तपाईँहरूलाई देखाएको थिएँ, त्यो साथीसितै थिएँ। त्यो पनि त्यसको फोन स्विच अफ थियो, मैले फोन गरिहेरेको थिएँ कहाँ छेस् कस्तो छेस् भन्नुको लागि। अघि दिनमा त दुई तिनचोटि गरेँ मैले टाइम पाएको बेलामा, किन त्यसले किन गर्दैन भन्दाखेरि त्यसकोबाट मलाई कल आउँदैन, त्यसकोबाट कसलाई पनि कल आउँदैन, त्यस्तो भइरहेको छ त्यसको फोन। अनि त्यसलाई बाई बाई भने अनि अब आजदेखि फेरि एक्लै एडभेन्चर सुरु भइहाल्यो। अर्को फोन 1%ले आज दिनभरि बसिरहेको थियो, पावर ब्याङ्क चार्ज लगाइरहेको छु। अरू बाँकी त आजको दिन राम्रै गयो, एकदम राम्रो गयो भनौँ भन्दा पनि एकदम राम्रो गयो। खानापिनाको लागि सबमा मान्छेहरूले हेल्प गर्यो, 1 रुपियाँ पैसा गएन भन्दाखेरि बिहान चिया पिएको त्यही मात्रै पैसा गयो, 12 बजी खाना खाएको पनि पैसा गएन, बेलुका खाएको पनि गएन, त्यही पनि मान्छेहरूले हेल्प गरेर पानी 1 रुपियाँको किन्नु परेन, माग्नु परेन। अझैसम्म त एकदम राम्रो पोजिटिभ मान्छेहरू पाएको थिएँ। यसको छेउमा एउटा पम्प थियो एचपीको, त्यहाँनिर मलाई सुत्नु दिएन कि केही छैन। मैले अर्को अलिकति अगाडि आएँ, फेरि इन्डियन ओइलको पेट्रोल पम्प आएँ, सोधेर अनि यस्तो यस्तो हिँडेको म, मलाई सुत्नु सक्छु क्या हो साइडमा भनेको, हुन्छ सुत बिहान जाने बेलामा भनेर जा भनेर भने। अनि यहाँ अब सुत्न आँटेको। फिलहाल आजको लागि यति नै साथी हो। गोर्खाली भाइको च्यानलमा फेरि अर्को एउटा भिडियोमा भेटौँला। आजको लागि यति नै, गुड नाइट। सपोर्ट गरिदिनुहुन्छ भनेर म उम्मिद गर्छु। त बाँकी त अरू यस्तै हो, जिन्दगी यस्तै चल्दैछ। अब 2-3 महिनाको लागि कति महिना हुन्छ यस्तै अब ट्राभलको जिन्दगी होइन। बाँकी हाम्रो नेपाली मान्छेहरू अहिलेसम्म यसरी कोही हिँडेको देखेको छुइनँ मैले। फुल यसरी फुल 2-3 महिनाको लागि, 4 महिनाको लागि यसरी यात्रामा हिँडेको देखेको छुइनँ। साइकलमा या पैदल मैले त हिँडेको देखेको छुइनँ वर्तमानसम्म चाहिँ, अहिलेसम्म चाहिँ। अनि मै फास्ट जस्तो लाग्दैछ। त्यही भएर साथी हो, सपोर्ट गरिदिनु होला भनेर म उम्मिद गर्छु। अरू त के गर्न सकिन्छ। Thank you, धन्यवाद, मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई। फिलहाल आजको लागि यति नै, फेरि अर्को एउटा भिडियोमा भेटौँला गोर्खाली भाइको च्यानलमा। आजको लागि गुड नाइट।